नमो नारायण, हरे कृष्ण, राधे राधे। विक्रम सम्वतको 2083 साल जेठको 3 गतेबाट प्रारम्भ हुन गएको अधिक मास, मलमास, पुरुषोत्तम मासका विषयमा आज हामी कुरा गर्न आइपुगेका छौँ। जुन मासमा सूर्यदेवको संक्रान्ति हुँदैन त्यस मासलाई मलमास अर्थात् पुरुषोत्तम मास भनेर भनिन्छ। यस्तो मलमास प्रत्येक 3 वर्षमा एकपटक आउने गर्छ। यो दिनमा, यी दिनहरूमा कुनै पनि माङ्गलिक कार्यहरू, नयाँ कामहरू, विशेष शुभ कार्यहरू वर्जित मानिन्छ। र 2083 साल जेठको 3 गते प्रारम्भ भएको यस पटकको मलमास 2083 सालको असार 1 गते समाप्त हुनेछ। तर सनातन धर्ममा मलमासमा धर्म कर्म सम्बन्धी सबै काम गर्नाले विशेष फल प्राप्त हुन्छ भनेर भनेको छ। श्रीमद् भागवत पुराणमा मलमासलाई एकदमै महत्त्वपूर्ण मानिएको छ कि मलमासका दिनहरूमा भागवत कथा पढ्नाले अक्षय पुण्य प्राप्त हुन्छ भनेको छ। मलमासमा केवल भगवानका लागि व्रत, दान, हवन, पूजा, ध्यान आदि गर्नुपर्ने विधान छ। यसो गर्नाले सबै पापबाट मुक्ति प्राप्त हुन्छ भनेर भनिएको छ तथा अक्षय पुण्य प्राप्त हुन्छ। मलमासमा दीपदान, वस्त्रदान, ग्रन्थदान र श्रीमद् भागवत कथाको श्रवण अत्यन्त महत्त्वपूर्ण छ। यस मलमासमा दीपदान गर्नाले धन वैभवको साथसाथै तपाईलाई ठूलो पुण्य लाभ प्राप्त हुन्छ भनेर शास्त्र उल्लेख गर्छ। विशेष गरी अब यो मलमासमा चाहिँ के गर्ने के नगर्ने त धेरैमा कन्फ्युजन छ कि म यो कन्फ्युजन क्लियर गर्छु। आजको भिडियो अन्तसम्म हेर्नुलाई निकै महत्त्वपूर्ण कुराहरू छन्। श्री हरि विष्णु भगवानको विशेष कृपा तपाईलाई प्राप्त होस् कि मलमासमा के गर्ने के नगर्ने त, कि तपाईका सम्पूर्ण दुःखहरूको सङ्कटहरूको नाश होस्। मलमास यानि कि पुरुषोत्तम मासमा के गर्ने त? पहिलो काम मन्त्र जप गर्नुहोस्। मलमासमा ओम नमो भगवते वासुदेवाय यो मन्त्र तपाईले जप्नुहोला। गुरुद्वारा पाएको कुनै गुरु मन्त्र नियमित रूपमा जप गर्ने विधान छ। यो मासमा श्री विष्णु सहस्रनाम, श्री सूक्त, हरिवंश पुराण तथा एकादशी महात्म्य कथा श्रवण गर्नाले मात्र पनि तपाईका सबै मनोकामनाहरू पूरा भएर जान्छ, छिटै प्राप्त हुन्छ भनेर भनिएको छ। मलमासको समयमा श्री कृष्ण, श्रीमद् भागवत गीता, श्री राम कथा वाचन तथा विष्णु भगवानको भक्ति गर्नुको अलग्गै महत्त्व छ। दोस्रो काम भनेको कथा आफै पाठ गर्ने, कथा श्रवण गर्ने, सुन्ने। मलमासमा कथा पढ्नु वा सुन्नु दुवै एकदमै महत्त्वपूर्ण मानिन्छ। मलमासमा भुइँमा सुत्नु पनि श्रेष्ठ भनिएको छ। मलमासका दिनहरूमा एउटा समयमा मात्रै भोजन गर्नाले पनि मनोवाञ्छित फल प्राप्त हुने मान्यता छ। एउटा कुरा के ध्यान दिनुहोला भने जब तपाईले कथा पढ्दै हुनुहुन्छ भने एकदमै धेरै व्यक्तिहरू जम्मा गरेर पढ्नु अझ बेग्लै महत्त्व हुन्छ, धेरै शुभ हुन्छ, किनकि तपाईले धेरैलाई सुनाइरहनुहुन्छ नि त। तेस्रो कुरा, आचरणमा ख्याल राख्नुहोस्। मलमास अवधिमा भगवान विष्णुको पूजासँगै कथा श्रवणको पनि विशेष महत्त्व छ। मलमासको शुभ फल प्राप्त गर्नका लागि साधकले मलमासमा आफ्नो आचरण पवित्र राख्न जरुरी हुन्छ भनेको छ। यो मासमा तेस्रो काम, आचरणमा ख्याल राख्नुहोस्। मलमासमा भगवान विष्णुको पूजासँगै कथा श्रवणको विशेष महत्त्व छ। मलमासको शुभ फल प्राप्त गर्नका लागि साधकले मलमासको समयमा आफ्नो आचरणलाई पवित्र राख्नुपर्छ। यो मासमा साधकले आफ्नो व्यवहारमा पनि नरमपन राख्नुपर्छ भन्ने कुरा ध्यान दिनुपर्छ। चौथो कार्य दीपदान। मलमासमा गरिएको दीपदान, वस्त्रदान तथा श्रीमद् भागवत कथा ग्रन्थदानको पनि विशेष महत्त्व बताइएको छ। यो मलमासमा दीपदान गर्नाले धन वैभवका साथसाथै तपाईलाई पुण्य लाभ पनि प्राप्त हुन्छ। पाँचौं कार्य दान पुण्य गर्नु। प्राचीन पुराणका अनुसार के भने पनि भनिएको छ भने मलमासका दिनहरूमा व्रत, उपवास, दान, पुण्य, यज्ञ, हवन तथा ध्यान गर्नाले मान्छेको कैयौँ जन्मको पाप कर्मको नाश हुन्छ भनेको छ। यो मलमासमा तपाईले गरिब दीन दुखीलाई दान दिएको 1 रुपियाँले पनि 100 गुणा फल दिने मान्यता छ। त्यसैले नियमित रूपमा गर्दै आएका कुनै पनि शुभ कार्यहरू नित्य रूपमा गर्दै आएका कुनै पनि शुभ कार्यहरू गर्नका लागि मलमासमा वर्जित छैन। तपाईँ कन्फ्युजन हुँदै नहुनुहोस्। प्रतिपदाको दिन चाँदीको पात्रमा घिउ राखेर कुनै मन्दिरमा लगेर पुजारीलाई दान दिनाले तपाईँको परिवारमा सदा सर्वदा शान्ति बनिराख्छ। द्वितीयको दिन काँसको भाँडोमा सुन राखेर दान दिनाले परिवारमा सधैँ हाँसी खुसी छाउँछ भनेको छ। तृतीयाको दिन चना या चनाको दाल दान गर्नाले व्यापारमा उन्नति प्रगति हुन्छ भन्ने मान्यता राखिएको छ। तृतीयाको दिन, द्वितीयाको दिन काँसको भाँडोमा सुन राखेर दान दिने, तृतीयाको दिन चना अथवा चनाको दाल दान गर्ने। चतुर्थीको दिन छोकडा दान गर्ने, एकदमै ठुलो लाभ हुने मान्यता छ। पञ्चमीको दिन गुड तथा अरहरको दाल दान गर्नाले पनि पारिवारिक सम्बन्धमा मिठासको वातावरण बनिराख्छ। अब मलमासमा गर्न के हुँदैन त? मलमासको समयावधिभरि सबै प्रकारका शुभ कार्यहरू वर्जित भनिन्छ। जुन दैविक कार्यलाई सांसारिक फलको प्राप्तिका लागि गर्ने गरिन्छ कि सम्पूर्ण कार्यहरू, त्यस्ता कार्यहरू मलमासमा वर्जित मानिएको छ। विवाह, व्रतबन्ध, गृह प्रवेश, नयाँ घरको शिलान्यास र ठूला शुभ संस्कारहरू मलमासको समयावधिभरि वर्जित मानिन्छ। तर दैनिक पूजा हैन, कुनै व्यवसायको यात्रा, कुनै अध्ययनको शुभारम्भको कार्य हैन, सामान्य कार्यहरू जे छन् नि ती मजाले गर्न हुन्छ। अत्यावश्यकीय काम रोक्नै पर्छ भन्ने छैन भनेर पनि भनेको छ। त्यसैले तपाईका लागि आइपरेका अत्यावश्यकीय कार्यहरू गर्न सक्नुहुन्छ। तर कुनै पनि मनोकांक्षा राखेर, कुनै पनि मनोकामना राखेर सांसारिक फलको प्राप्तिका लागि गर्ने गरेका कुनै पनि जुन दैवीय कार्यलाई वर्जित भनिएको छ। मलमासमा विवाह, मुण्डन, गृहारम्भ, गृह प्रवेश, यज्ञ गरेर समापन गरिने पूजा, निजी उपयोगका लागि जमिन अथवा सवारी साधन, आभूषण आदि किन्नु हैन, सन्यास वा शिक्षा दीक्षा ग्रहण गर्नु, नवदुल्हा अथवा नवदुलही प्रवेश, देवी देवताको प्राण प्रतिष्ठा हैन, यज्ञ, बृहत अनुष्ठानको शुभारम्भ आदि कार्यहरू हैन, अष्टकादि श्राद्ध हुन सक्छ, इनार, बोरिङ, तलाउ खन्नु इत्यादि कार्यहरू पनि वर्जित गरिएको छ। यो कुराहरू ध्यान दिनुहोला। मलमासमा यात्रा गर्नु, साझेदारीको काम गर्नु, बिउ छर्नु हैन, लगाउनु, वृक्ष लगाउनु, दान दिनु, सार्वजनिक हितको काम गर्नु, यस्ता आदि इत्यादि कामहरू गर्दा कुनै पनि प्रकारको दोष लाग्दैन भनेर पनि शास्त्रमा उल्लेख गरिएको छ। यो अधिक मासको समयमा भगवान विष्णुको आराधना, पूजा र विष्णु सहस्त्रनाम पाठ गर्नुको अलग्गै र अलौकिक महत्त्व छ। भगवान विष्णु सृष्टिका पालनहार मानिनुहुन्छ। जब तपाईले भगवान विष्णुको उपासना गर्नुहुन्छ, यो सृष्टिमा त यो तपाईको जीवन सरल बन्छ, सहज र सजिलो बन्छ। र भगवान विष्णुको सबैभन्दा महत्त्वपूर्ण स्तुति भनेको नै विष्णु सहस्त्रनाम हो भनेर शास्त्रमा पनि उल्लेख गरिएको छ। विष्णु सहस्त्रनाम र यसको पूजा विधि समेत म तपाईलाई बताउँछु। विष्णु सहस्त्रनाम कति शक्तिशाली छ, यसको ताकत के हो, यसका विषयमा पनि हामीले जान्न जरुरी छ। जो पापका हरण गर्नेवाला हुनुहुन्छ उहाँलाई हरि भनिन्छ। हरि नाम जप तथा विष्णु सहस्त्रनामको पाठ भनेको अत्यन्त ठुलो र महत्त्वपूर्ण मानिन्छ। त्यसमा पनि अधिक मासमा, पुरुषोत्तम मासमा आउनु सबैभन्दा पहिले जानौँ विष्णु सहस्त्रनाम के हो र यसको कुन ग्रहसँग सम्बन्ध छ। जसको नाम स्मरणले मात्र प्राणीको जन्म र मृत्युबाट छुटकारा पाउँछ, प्राप्त हुन्छ छुटकारा। यस्ता भगवान विष्णुप्रति हाम्रो कोटि कोटि नमस्कार छ। नाम स्मरण मात्र पनि यति महत्त्वपूर्ण छ विष्णु भगवानको कि कुरै नगरौँ, जति कुरा गरे पनि कमै हुन्छ। विष्णु सहस्त्रनाममा भगवान विष्णुका हजार नाम उल्लेख गरेको पाइन्छ। यदि तपाईले भगवान विष्णुको यी नामहरू मात्र उच्चारण गर्नुहुन्छ भने पनि जीवनका तमाम समस्या र कठिनाइहरूमा कसरी सहज हुन सक्छ त? भगवान विष्णुको कृपा यति ज्यादा छ कि उहाँको नाम उच्चारण मात्रले पनि यति ठुलो पुण्य शक्ति प्राप्त हुन्छ। भगवान विष्णु यो सृष्टिको पालनकर्ता हुनुहुन्छ। मेरो प्रिय महोदय, तीन भागमा ईश्वरको सत्ता बाँडफाँड छ हैन। एक हुनुहुन्छ जन्म दिनेवाला ब्रह्मा, सृजनकर्ता ब्रह्मा, पालनकर्ता अर्को भगवान विष्णु र अर्को भगवान शङ्कर संहारकर्ता। यसरी विष्णु पालनकर्ता हुनुहुन्छ। उहाँको उपासना पूजाका अनेकन तरिकाहरू छन्। नारायण कवच, श्रीमद् भागवतको पाठ, भागवत गीता पाठ छ हैन, बहुत धेरै तरिकाहरू छन्, तर विष्णु सहस्त्रनामको पाठ सबैभन्दा ज्यादा फलदायी मानिन्छ। यदि विष्णु भगवानलाई प्रसन्न पार्नु छ भने विष्णु सहस्त्रनाम पाठ गरेको सबैभन्दा ज्यादा फलदायी हुन्छ, सबैभन्दा ज्यादा मङ्गलकारी मानिन्छ। भगवान विष्णुको 1000 नाम यसमा बताइएको छ। जब तपाईले शान्तिपूर्वक भगवान विष्णुको 1000 नाम मनदेखि हृदयदेखि पढ्नुहुन्छ भने श्रीहरिको कृपाबाट सारा कामहरू सजिलै बन्छन्। मैले अघि पनि भने विष्णु सहस्त्रनाममा भगवान विष्णुका 1000 नाम छन्, अद्भुत श्लोक छन् र हर ग्रह हर नक्षत्रलाई यी श्लोकले नियन्त्रण गर्न सक्छन्। जीवनमा कुनै पनि बाधा किन नहोस्, यदि तपाईले विष्णु सहस्त्रनाम पाठ गर्नुभयो भने तपाईले आफ्नो बैरी, दुश्मन र शत्रुलाई काबुमा ल्याउन सक्नुहुन्छ। तर बृहस्पतिको पीडा दूर गर्नका लागि यसको पाठ चाहिँ निकै अमोघ मानिन्छ। यदि तपाईको कुण्डलीमा बृहस्पतिसँग सम्बन्धित कुनै समस्या छ या त बृहस्पतिले तपाईको जीवनमा कुनै कठिनाई उत्पन्न गरेको छ भने पनि यस्तो अवस्थामा पनि विष्णु सहस्त्रनाम पाठ गर्ने सल्लाह तपाईलाई दिन्छु। साथसाथै अरू ग्रहहरू गडबड भएको अवस्थामा पनि विष्णु सहस्त्रनाम पाठ गर्नाले लाभ मिल्छ। अब आउनुहोस् कुरा गरौँ, यो विष्णु सहस्त्रनाम कहिले कस्तो अवस्थामा अनिवार्य पाठ गर्नुपर्छ त? त्यसो त यो दैनिक पाठ गर्दा कुनै आपत्ति कुनै समस्या रहेन, तर कुन दशामा विष्णु सहस्त्रनाम अनिवार्य पाठ गर्नुपर्छ त्यो पनि जान्न पर्यो। यदि तपाईको जन्मकुण्डलीमा नीच राशिमा बृहस्पति छ, यानि 10 नम्बरको कोठामा बसेको छ, नीच राशिमा जहाँ 10 लेखेको छ त्यहाँ बृहस्पति छ भने कुण्डलीमा भने बृहस्पति नीच राशिको भन्ने बुझिन्छ। यदि तपाईको कुण्डलीमा बृहस्पति नीच राशिमा छ अथवा अत्यधिक कमजोर छ, सूर्यको साथमा बृहस्पति बसेर अस्त भएको छ, कुण्डलीको अष्टम भावमा गएर बसेको छ, यानि बृहस्पति नीच वा बेहद कमजोर छ भने निश्चित रूपमा तपाईले विष्णु सहस्त्रनाम पाठ गर्नुपर्छ ताकि बृहस्पति शक्तिशाली हुन सकोस्। जब बृहस्पति कुण्डलीमा छैटौँ, आठौँ र बाह्रौँ भावमा भ्रमण गरिरहेको अवस्था छ भने पनि तपाईले गर्ने भनेको विष्णु सहस्त्रनाम पाठ नै हो, किनकि 6, 8 र 12औं भावमा बृहस्पति भ्रमण गर्नुहुन्छ भने यो अपयशको सम्भावना बढी हुन्छ यो समयमा। यदि जन्मकुण्डलीमा बृहस्पतिको कारणले पेटको समस्या सुरु भएको छ, डाइजेसनमा समस्या आइरहेको छ अथवा कहिलेकाहीँ लिभरमा पनि समस्या देखिन सक्छ, यदि यस्तो अवस्थामा पनि विष्णु सहस्त्रनामको पाठ गर्नु अत्यन्तै राम्रो मानिन्छ। हेपाटाइटिस, लिभरमा इन्फेक्सन वा आँतमा कुनै समस्या देखा परेको छ, यानि पेट खराब छ, लिभरको समस्या छ, यस्तो अवस्थामा पनि विष्णु सहस्त्रनाम पाठ गर्न सकिन्छ। यसको कुनै पनि विकल्प छैन भन्दा हुन्छ। त्यसै गरी सन्तान उत्पत्तिमा अथवा वैवाहिक जीवनमा बाधा आइरहेको छ, सन्तान लाभ भइरहेको छैन, सन्तान सुख प्राप्त भइरहेको छैन, यस्तो दशाकालमा पनि विष्णु सहस्त्रनामको पाठ गर्न सकिन्छ। विशेष गरी महिलाहरूले यो कुरामा ध्यान दिन किन जरुरी छ भने महिलाहरूको मरिटल लाइफमा, वैवाहिक जीवनमा समस्या छ, खुसी हराएको छ, पति पत्नीको सम्बन्ध राम्रो छैन, आपसमा आकर्षण छैन भने पनि यो अवस्थामा पनि विष्णु सहस्त्रनाम पाठ गर्न सकिन्छ। सन्तान कष्ट भइरहेको छ, सन्तान भइरहेका छैनन्, यस्तो अवस्थामा पनि विष्णु सहस्त्रनाम पाठ गर्नुपर्छ। अब कुरा गरौँ कसरी पाठ गर्ने त। बिहान नित्य प्रातःकालमा पाठ गर्ने हो यो। दैनिक प्रातःकालमा एउटा कुरा चाहिँ के नबिर्सनुहोस् भने पाठ गर्नुभन्दा अगाडि र पाठ गर्नु पछाडि विष्णु सहस्त्रनाम पाठ अघि र पछि भगवान विष्णुको ध्यान अवश्य पनि गर्नु भनिएको छ शास्त्रमा। पहेँलो वस्त्र पहिरेर या पहेँलो च्यादर ओढेर पाठ गर्नु हैन। तपाईको भागमा चाहिँ जुन भोग लगाउँछौँ नि हामी, हो त्यो चना, गुड अथवा पहेँलो मिठाईको भोग लगाउनुहोस्। बिहिबारका दिन अनिवार्य रूपमा पाठ गर्नुहोस्। यदि दैनिक पाठ गर्न सक्नुहुन्छ भने अझ गजब हो। हरेक बिहिबार विष्णु सहस्त्रनाम पाठ गर्ने र साँझ नुन नखाने गर्नुहोस् त। जति दिन विष्णु सहस्त्रनाम पाठ गर्नुहुन्छ र त्यो दिन पूर्ण सात्विक भोजन ग्रहण गर्नुहुन्छ, यदि पुरा लाभ लिनु छ भने जति सात्विक रहनुहुन्छ त्यति तपाईँलाई लाभ मिल्छ, त्यति चाँडो असर प्राप्त हुन्छ। मलमास, अधिक मास पनि विष्णु भगवानप्रति समर्पित काल मानिन्छ। यो समयमा पनि विष्णु सहस्त्रनाम पाठ गर्नु भनेको प्राणीको हर समस्याबाट मुक्ति प्राप्त हुनु, पार मिल्नु। पुरुषोत्तम मासको यो समयमा पाठ गरेको विष्णु सहस्त्रनामले पनि ठुलो लाभ मिल्छ मेरो प्रिय महोदय। त्यसकारण यस वर्षको पुरुषोत्तम मास, यस वर्षको अधिक मास हैन कालमा तपाईले विष्णु सहस्त्रनाम पाठ गर्न सक्नुभयो भने यो असाध्यै राम्रो हो। यदि सम्भव भएन भने पनि ओम नमो भगवते वासुदेवायको मन्त्र जप गर्न नभुल्नुहोला। हरे कृष्ण, राधे राधे।